युवा पुस्ताका चर्चित गायक सुशान्त केसीको पहिलो फिल्मी गीत युट्युबमा सार्वजनिक भएको छ। प्रदर्शनको तयारीमा रहेको फिल्मी कर्माको मौलिक गीत ओएसटीमा उनको स्वर र सङ्गीत छ। पागल बोलको गीतको यो म्युजिक भिडियोलाई भने फिल्मको कथा अनुसार रचना गरिएको छ। फिल्मको शीर्ष कलाकार विपिन कार्की, उपासना सिंह ठकुरी, सुशान्त स्वयं गीतमा फिचर छन्। केसी सन् 2024मा इन्टरनेट प्लेटफर्ममा सबैभन्दा धेरै हेरिने र सुनिने नेपाली सङ्गीतकर्मी हुन् भने आइट्युन्स र स्पोटिफाईमा केसीलाई सुन्ने सङ्ख्या उच्च छ। सुशान्तले आफ्नै युट्युब च्यानलबाट सार्वजनिक गरेको उक्त गीतले प्रशंसकको मन जित्ने अपेक्षा गरिएको छ भने 29 चैत्रमा प्रदर्शनमा तयारी रहेको फिल्मी कर्मलाई सौरभ चौधरीले निर्देशक गरेका हुन्। पछिल्लो समय फिल्महरूले ओएसटी यानि कि प्रमोसन गीतका लागि भने चर्चित कलाकारहरू अनुबन्धित गर्ने क्रम बढ्दो छ। लाजशरमको लागि ओएसटी बालनले गाएका थिए भने दुर्गेश थापाले पनि कर्माको लागि गीत गाएको खबर छ। सो सुशान्त केसीले पहिलोपल्ट नेपाली फिल्म क्षेत्रमा गीत गाइराख्दाखेरि, यो भनिराख्दाखेरि फेरि उनको गीतहरू फिल्ममा नआएको भन्नु खोजेको चाहिँ होइन। पहिलोपल्ट फिल्मको लागि सङ्गीत स्वर दिइराख्दाखेरि तपाईँहरूलाई कस्तो लागेको छ? अनि अनलाइन वाउ नेपाललाई सब्सक्राइब गर्नुभयो त यस्तै भिडियोहरूको लागि। Thanks for watching video and see you guys in my next video.